आँखामा सेतो चस्मा, मुखमा निलो मास्क, मास्कको बाहिर कालो टेप, अलि पर गृहमन्त्री रवि लामिछाने। लाग्छ कालो टेप लगाएका व्यक्तिले रविलाई छोए पोल्छ, नभए यति टाढा किन बसेका होलान्? अर्का व्यक्ति त रविको नजिकै बसेका छन्। मुखमा टेप लगाएर रविबाट टाढा बसेका यिनलाई नजिकै बसेका मानिसहरूले हेरिरहेका छन्। कोही उनको मुखमा हेरेर मुसु मुसु मुस्कुराइरहेका छन्, कोही मुखमा हेरे नहेरे जस्तो गरिरहेका छन्। पार्टी सभापति रवि लामिछाने भने टाउकोमा हात लगाएर केही सोचिरहेका छन्। यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकको हो, जहाँ रासपाकै महामन्त्री अन्यायमा परेर न्याय मागिरहेका छन्। तर उनलाई पार्टी सभापति रवि लामिछानेले बेवास्ता गरेको जस्तो देखिन्छ। रविसँग टाँसिएर बसेका अर्का व्यक्ति हुन् श्रम मन्त्री डीपी अर्याल। कुनै बेला अर्याल भन्दा पनि अहिले टाढा बसेका महामन्त्री मुकुल ढकाल रविसँगै टाँसिएर बस्थे। यसरी अघि बढाउँ भन्थे, पार्टीलाई कसरी अघि बढाउने भनेर सोच्थे, तर अहिले आफैले मुखमा टेप बाँधेर हिँड्नु परेको छ। यो उनको बाध्यता पनि हो। टाउको कपाल फुलेका बुढा नेताको पछि लाग्दा पार्टी सकियो भन्दै उनले पार्टी सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाएका थिए। 39 जिल्ला पुगेर पार्टीका नेता कार्यकर्ताको सुझाव लिएर बनाएको प्रतिवेदनमा के छ त्यो कुरा बैठकको प्रत्यक्ष प्रसारण गरेर सम्पूर्ण जनतालाई सुनाउन माग गरेका थिए। रविले त्यसलाई सिधै अस्वीकार गरेपछि उनले मुखमा कालो टेप बाँध्न बाध्य भएका हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक अहिले पनि बसिरहेको छ। महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनमाथिको छलफल आजको बैठकको मुख्य एजेन्डा छ। वनस्थली स्थित पार्टी मुख्यालयमा जारी बैठकमा भित्रैसम्म प्रहरी तैनाथी बढाइएको छ। यसअघि पार्टी कार्यालय अगाडि नियमित सुरक्षा हुने गरेकोमा आज बैठक बसिरहेको पाँचौं तलामै प्रहरीहरू पुगेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अध्यक्ष रहेको रासपामा महामन्त्रीले बुझाएको प्रतिवेदनले तरङ्ग ल्याएको छ। ढकालले देशभर समीक्षा यात्रापछि निकालेको निचोडलाई प्रतिवेदनका रूपमा तयार पारेका छन्। उनले निकालेको निचोड पार्टीका निम्ति सुखद छैन। उनले रासपाको जन्म निकै खस्किएको विश्लेषण प्रतिवेदनमै लेखेका छन्। पार्टीको बोल्ड निर्णय लिएर अगाडि नबढेमा अर्को चुनावसम्म अस्तित्व नै रक्षा गर्न कठिन हुने उनको निष्कर्ष छ। आन्तरिक कुरा मिडियाबाजी गरेको भनेर ढकाललाई स्पष्टीकरण समेत सोधिएको थियो। आजको बैठकमा प्रत्यक्ष प्रसारण नगरिएको भन्दै महामन्त्री ढकालले मुखमा कालो टेप टाँसेर साङ्केतिक विरोध गरेका छन्। बिहान 8:30 बजेबाट पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकको लाइभ नगरेपछि महामन्त्री ढकालले मुखमा कालो टेप टाँसेर बैठकको विरोध गरेका हुन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
एउटा हामीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा र महामन्त्री जस्तो पदीय जिम्मेवारीमा बसेको व्यक्तिले, अहिले मैले नभनौँ त्यो जिम्मेवारीमा बसेको व्यक्तिले लाइभको कुरा गरिसकेपछि लाइभ हुन्छ वा हुँदैन भन्ने प्रश्न या डिस्कसन कसैले काहीँ कतै गर्नुपर्ने मिल्दैन, त्यो अलोकतान्त्रिक हुन्छ। लोकतन्त्रलाई मानिसकेपछि
तर सभापतिज्यूले अहिलेसम्म मान्नु भएको छैन भन्ने तपाईँको सूचना आयो नि त त्यहाँ।
कहाँ आयो अहिलेसम्म भनेको त त्यो त मैले उहाँले स्वीकार गरेको अस्वीकार गरेको कुरा मलाई बताउनु भएको छैन भनेर भनेको हो।
त्यही अनुसार जानुभएको
र यसमा किनभने उहाँले एकचोटि स्वीकार भयो लाइभ हुन्छ भनेर त भनिदिएपछि मात्रै मैले केही कुराहरू भन्न मिल्छ, तर एकदम स्पष्ट छ, लोकतान्त्रिक मूल्य र मान्यता छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको म तपाईँलाई एउटै होइन, लोकतन्त्र भनेको बहुमत र अल्पमत मात्र होइन।
तपाईँको धारणा चाहिँ हुनुपर्छ भन्ने।
लोकतन्त्र छ, 275 जनाले आवधिक निर्वाचनलाई खारेज गर्न पाइन्छ पाइँदैन, प्रेस स्वतन्त्रतालाई खारेज गर्न पाइन्छ पाइँदैन, लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू छ नि त। मानवाधिकार खारेज गर्न पाइन्छ पाइँदैन। त्यस्तै पार्टीको महामन्त्रीले बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेको अवस्थामा त्यस अवस्थामा पार्टी सभापतिलाई लाइभको कुरा गरिसकेपछि पार्टीको कुनै पनि लोकतन्त्र बुझेको, राजनीति बुझेको, राजनीतिक सिद्धान्तहरू बुझेको मान्छेले यसमा चाहिँ हुनु हुँदैन या चाहिँ या कुनै पनि प्रकारको टिप्पणी गर्न मिल्दैन। यो किनभने त्यो मैले माग्न मिल्थ्यो कि मिल्दैन थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला, त्यसका व्याख्याहरू आफ्नो ठाउँमा होला, तर पार्टी महामन्त्रीको रूपमा त्यस्तो आग्रह गरिसकेपछि त्यसलाई अस्वीकार गर्ने नैतिक जुन दायित्व भनौँ, अस्वीकार गर्ने जुन नैतिकता त्यो रहँदैन पार्टीसँग या कसैसँग पनि रहँदैन लोकतन्त्रलाई मान्ने व्यक्तिहरूसँग। र यो लाइभ हुन्छ किनभने यो नैतिकताको कुरा हो।
र नैतिकताको आधारमा लाइभ गर्नै पर्ने हुन्छ, लाइभ हुन्छ।
यो अस्वीकार उहाँको
पार्टी लोकतान्त्रिक छ, बहुलवादी लोकतान्त्रिक पार्टी हो, पार्टी लोकतान्त्रिक छ, लोकतन्त्रको मर्मलाई पार्टीले बुझेको छ र
अस्वीकार हुन्छ भने के हुन्छ?
त्यसो भए यो त के हामीले के बुझ्यौँ भने
यसमा म ढुक्क छु। पार्टी सभापति लोकतान्त्रिक हुनुहुन्छ।
लाइभ हुन्छ,
महामन्त्री चाहिँ हामीले के बुझ्यौँ भने पार्टी भनेकै महामन्त्री हो भन्ने जस्तो खालको सन्देश गयो नि त फेरि यहाँ।
कता मैले मान्नै पर्छ भनेर मैले भन्न, मैले के भने लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई, लोकतन्त्रको आधारमा प्रेस स्वतन्त्रतालाई, बहुमत र अल्पमतको आधारमा प्रेस स्वतन्त्रतालाई खारेज गर्न मिल्छ?
हजुरको विचार मान्नै पर्छ।
तपाईँहरू भन्नुहोस्, पाइँदैन नि, मिल्दैन नि।
मिल्दैन। तर योभन्दा अगाडि तपाईँले किन उठाउनु भएन यो विषय?
त्यस्तै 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 त्यस प्रकारले कारणले गर्दाखेरि होइन, यो
योभन्दा अगाडि किन उठाउनु भएन? अहिले प्रतिवेदन बुझाएपछि यो विषय किन उठाउनु भयो?
सबै कुराहरू मैले किन, कहाँ, कसरी, कुन बेला के गरेर के गरेको छु भन्ने कुराहरू, योभन्दा अगाडिका के कुराहरू, सबै कुराहरू भोलिको केन्द्रीय समितिको बैठकमा महामन्त्रीको रूपमा प्रतिवेदन मैले त्यहाँनिरबाट गरिसकेपछि त्यसलाई भन्नुपर्छ। अब भ्रष्टाचारका फाइलहरूको कुराहरूदेखि लिएर जुन सबै कुराहरू थिए त्यसमा पनि हिजोका दिनमा अन्य विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन् र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो,
यो जस्तो नि पछिल्लो समय रास्वपाका सभापति रवि लामिछाने र तपाईँ बीचको टकराव पनि हो,
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यस्तो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा धेरै, हामी धेरै प्रक्रियामुखी कता कतामा भयौँ कि क्या हो भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन।
केही कुरामा असहमति छन्।
एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो।
हजुर, जस्तो यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो पार्टी बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी तपाईँ पनि हो।
एउटै मान्छे त होइन नि त, दुईवटा मान्छे हो नि त। अनि त्यसमा अनि त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसले जे जे जहाँ जहाँ भन्नुभएको छ, कम्तीमा बाहिर मेरो सिग्नेचरसहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ।
समानुपातिक यो अनि सिधा भन्नुपर्दाखेरि तपाईँमाथि लागेको गम्भीर आरोप यो गुरुमादेखि लिएर प्रेमिकालाई सांसद बनाएको सम्म आरोप तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
न मैले होइन पत्रमा मैले के भनेको छु होइन, त्यो मध्ये न पत्रमा होइन न तपाईँहरू जस्तो होइन न त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि सुन्नुहोस् होइन न स्पष्ट होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्नमा मैले बुझिसकेँ तपाईँको, मैले पढेको छु, सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई सङ्घीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिलो कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा त। किनभने यो कुरा भने असोजमा डिस्कसन गर्नु पर्थ्यो नत्र 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला, मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ, त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो होइन, र त्यसपछि मङ्सिर 4 मा राखेर त्यही बन्द सूचीमा गएको हो कि होइन। तपाईँहरूले पनि अनुसन्धान गरेर जनताको सामु खुलस्त ल्याइदिनु पर्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्दैन थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने, यो देशमा नैराश्यता फैलाउने।
यो व्यक्तिगत आक्षेप तपाईँमाथि लागेको छ नि सर, जुन
मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, साधारण क्वेसन हो। 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको, असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे, 12 नम्बर यो मान्छे, 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको। र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक। र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने, अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने, अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू, मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न, मुकुल ढकालले बिहा गर्ने कि नगर्ने।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।